ल सबैजनालाई दसैँको शुभकामना भनेर भन्न नमिल्ने है। दसैँ ठ्याक्कै सकियो, आज शनिबार। अब आज त सबैजना घर फर्किने, घर होइन घरबाट चाहिँ कामतिर फर्किने, सहरतिर फर्किने, गाउँबाट होइन, त्यस्तो त्यस्तो आज दिन हो। अब कतै कुनै कुनै ठाउँमा त बाढी पहिरोले चाहिँ बाटो अवरुद्ध पनि भयो होला, कतिलाई आपत पऱ्यो होला दसैँ मानेर घर फर्किँदाखेरि चाहिँ। अब हामी पनि पानी परिराखेको अवस्था छ अहिले। यसो पानी बिदा भएको बेलामा चाहिँ हामी अहिले सिरानगढ, थापा गाउँ, डाँडा घर, बन्ने कुनाबाट अब पोखरातिर जाँदैछौँ। पुरा भिडियो हेर्नु होला। बाटो चिप्लो चिप्लो छ। अब यता त यस्तै छ यी बाटो पानीले खोलेर। अब जे भए पनि बाइक चाहिँ मजाले जस्ता पनि हिँडिहाल्छ के अरे, समस्या भएन। त्यो हुँदाखेरि चाहिँ दसैँ कस्तो कस्तो भयो, रमाइलो गर्नुभयो होला, पिङ खेल्नुभयो होला। हामी नि पिङ खेलियो, आठ पिर्के पिङ, लट्ठे पिङ हालियो, दुई दुईवटा पिङ मजाले दुःख गरियो हालियो, साथीहरूले हाले। अनि त्यस पछाडि चाहिँ रमाइलो गरियो, खेलियो, सबैजनालाई सँग भेट भयो लगभग। कोही कोही कोहीसँग त भेट भएन, म खासै निस्किन पनि पाएन घरबाट, त्यो बनाउने बेला चाहिँ निस्केँ। दसैँपछि चाहिँ खासै निस्किएन। यो बन्ने कुना पऱ्यो, बन्ने कुनाको बाटो यो भित्ते कुना, यो नुवाकोट हुँदै नुवाकोटतिर जाने बाटो यो नुवाकोट हुँदै मटिखान। यो बाटो मैले भिडियो हालिसकेको छु। अब अहिले चाहिँ म यो बाटो गयो भने यता राइट गयो भने अब चिन्नेको बुट भन्ने छ त्यहाँ, राइट गयो भने स्याङ्जा बार्थोला पुग्छ, लेफ्टतिर गयो भने पोखरा पुग्छ, छोटेपाटन। अब हेर्दा हेर्दै गफ नि ठिकै हुन्थ्यो, तर यहाँ चाहिँ यस्तो छ बाटो है, किले हान्ने खालको बाटो छ। म फेरि यस्तोबाट हालेँ यार, ठुक्क गफ गर्दा गर्दै मैले बाटो पनि हेर्नै बिर्सेछु। यस्तो बनाछन् बाटो यहाँ यार, केही न केही हालिदिए हुन्थ्यो, बाटो बनाइदिए हुन्थ्यो नि गाँठे। यस्तो चिप्लो है, गाह्रो छ यहाँ चाहिँ। बाटो बनाइदिए गिटी सिटी, यो गिटीहरू हालिदिइहाले हुन्थ्यो डोजर ल्याएर ड्याङडुङ। ल है त, बल्ल बल्ल यहाँबाट पार गरियो। बाटो चिप्लो छ एकदम, बी केयरफुल हिँड्नुपर्छ। अरू ठाउँमा पनि जाने मान्छेहरूले केयरफुल भएर हिँड्नु होला। यस्तो पानी र हिलो हिलो छ, गाह्रो छ जाँदा, तर पनि ओके, बाइक चाहिँ चलाउन छोडिन्न। अब हामी चाहिँ चिनेको गुडतिर आइयो। ल अब जहाँ जसरी यात्रा गर्नुभयो राम्रोसँग गर्नु होला। अब हामी चाहिँ पोखरा जाँदैछौँ, बाटो कस्तो छ हेर्दै जानु होला। अनि दसैँ कस्तो भयो, कहाँबाट कता यात्रा गर्दै हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नु होला। हामी चाहिँ यो लाग्यो अब पोखरातिर। दसैँमा टिका चाहिँ लगाइएन, किनभने अब त्यस्तै दुःख परिरहेको थियो, अलिक समस्या भइरहेको थियो, त्यो भएर लगाइएन। अब तिहार मानिन्न, तिहारमा आउनु त आइन्छ। अहिलेलाई चाहिँ जस खाइपी गरेर रमाइलो गरियो भन्नु पऱ्यो, नरमाइलो चाहिँ भएन यसपालि त। आफ्नै बुढीसँग मजाले दसैँ मनाइयो, परिवार अहिले सबै परिवार भएर दसैँ मनाउनु पाइयो। खुलाइ खुल्याइ ल हेर, यहाँबाट लेफ्ट लाग्यो, लेफ्ट। ल यो गाडी कता गएर रहेछ, यो नाङ्गे सरबाटा भन्छ यो चाहिँ। पुरै कुहिरोले ड्याम्मै छ, जाडो सिजन पनि अब लगभग सुरु सुरु हुन लागिसक्यो। हजुर।
के सब कुहिरो लाग्यो आमामा, यहाँ रमाइलो। ल यस्तो छ हाम्रो गाउँ चाहिँ, हाम्रो खेतहरू चाहिँ यतै हो भएको। हामी घुम्न पर्ने यो बाइक हिँडेर आए जस्तो त्यसरी घुमेर होइन, यताबाट हिँड्न पनि मिल्छ। खेत चाहिँ यताबाट हेर्दा टाढै छ। हाम्रो काका यता छन्, हो त्यहाँ उभिएका छन् नि, उहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ का। शीतलादेवी भगवान् यात्रा सफल होस् आजको। यो देवीथान, यो देवीथानको गाउँ हो यो। यो कुहिरोले गर्दाखेरि पानी परे जस्तो फिल भइरहेछ पुरै है, कुहिरो छ। अब दसैँको माहौलमा सबैजना फर्किन लागेको, टिका लाउन हिँडेको होला सायद। यो हाम्रो गाउँको ताल हो यहाँ, अहिले यसो राम्रो बनाइरहेको छन्। कुहिरो छ, बाटो देखिन्न, हिलो छ, कता चिप्लिन्छ, कता कता पहिरो गएर वा कता कता माटो खसेर बाटो चिप्लो छ। स्पिड हान्न चाहिँ एकदम ठिक छैन बाटो चाहिँ, बाटो केही देखेको छैन। ल शीत झरेको शीत आमा है, उतातिर त बरु खुलेको है, यता त पुरै है, पुरै कुहिरै कुहिरो रहेछ नि त। घरतिर त पुरै खुलेको थियो यार। आमा अगाडि त केही आयो भने त केही पनि थाहा नहुने भयो नि त। ओहो ल यो चाहिँ हटिया हो। यताबाट राइट गयो भने टक्सारतिर गइन्छ, दुलीगौडा निस्किन्छ। यता लेफ्ट गयो भने पोखरा निस्किन्छ। अब हामी थुम्मा, सुरौदी, बडरे, बक्रे, दोपहरे, क्रिस्ती होइन, त्यता हुँदै चाहिँ हामी झोलेबाट निस्किन्छौँ। अब यो सबैलाई थाहा भएको कुरा हो। अब नयाँ मान्छेले यो बाटो कता हो के हो भनेर खोज्दै हेर्नु आयो भने चाहिँ यो भिडियो चाहिँ एकदम उहाँहरूको लागि उपयुक्त हुन्छ। र यति भिडियो बनाइसकेपछि भिडियो हेर्ने साथीहरूले लाइक गर्न नभुल्नु होला, सब्सक्राइब गर्नु होला। यता आसी अलिकति बाटो देखिएको अवस्था छ, किनभने ओह्रालो ओह्रालो भएर नि होला। यो बाटो आजको अवस्थामा कस्तो छ त भनेर होइन, दसैँको बेला यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने गौडेबाट पोखरा यो भिडियो हेर्न पक्कै पनि नभुल्नु होला है त। कसो माया म हल्का बोलिदिइरहेको फेरि। हजुर तल तल उत्रिँदैछ, माथि माथि चाहिँ ढाक्दैछ। अब बाइकको पनि डिस्प्याड जान लागेछ, ब्रेक लाउने के ब्रेक लाउने डिस्प्याड के के जान लाग्यो। अब सर्भिसिङ हान्ने भनेको खै सर्भिसिङ बनाउँदा डिस्प्याड फेर्दा 1000 लाग्यो। अनि सर्भिसिङको त त्यो छ एउटा हो, त्यो भएपछि फ्री हुन्छ होला। अब मोबिल फेर्न पर्ने होला। मोबिल फेरेको अस्ति फेर्न चाहिँ मोबिलको त अझै चल्छ होला, 1000-2000 किलोमिटर त अझै हुन्छ मोबिलले त जस्तो लाग्छ। मोबिल र उस फेरेको मोबिल फिल्टर। यहाँ चाहिँ एउटा सिङ्गल घर, राम्रो घर, रिसोर्ट बनाउने जस्तो ठाउँ, एकदम टुरिज्म प्लेस जस्तो, यहाँ रिसोर्ट बनाउने जस्तो यहाँ एकदम घडेरी खनेर रेडी अवस्था छ। राम्रो ठाउँ छ, भोलिको लागि व्यापारिक केन्द्र हुने ठाउँ जस्तो छ क्या यहाँ चाहिँ। दसैँको बेला आउँदाखेरि चाहिँ पुरा यो के अरे यसलाई के भन्छ अरे यो फुलेकोलाई काँस होइन, खोलामा प्राय त प्राय होइन, धेरै त खोलाकै आडा पाइने, खोलामा फुल्ने फुल हो यो। बाटोभरि अहिले चाहिँ के भयो भने बाटोको खोलाको गिटी बालुवा उठाउँदा काँसको बिउसहित आएर होला, बाटोभरि काँसको फुलहरू देख्न पाइन्छ। राम्रो भइरहेको थियो, अहिले पानीले चाहिँ झ्याम्मै झ्याम्मै बिगार्यो। जब गएको शनिबार आइरहेको थियो त्यति बेला चाहिँ राम्रो थियो है, त्यस पछाडि बल्ल फर्केको पोखरातिर।
नत्र पोखरातिर गइएको थिएन। जाने प्लान अझै भालुपहाडतिर र कता कताबाट थियो, तर अब त्यताबाट गइएन। हामी फाइनल्ली सुरौदी आइसकिएको छ। हाम्रो गाउँका भाइहरू हुन् कि कताका भाइहरू हुन् यिनीहरू। खोला पनि सुक्यो रहन्छ होइन, यो पानी आएर बगेको हो कि अस्ति आउँदा त थिएन जस्तो लाग्थ्यो है। पानी नपरे हुन्थ्यो पोखरा पुगिन्जेलसम्म। भगवान् पानी नपरिदिनुहोस्, पानी पऱ्यो भने त बेहाल हुन्छ। मेरो त ओढ्ने कुरो छ, मायाको ओढ्ने कुरो छैन, नुहाउँदाखेरि गाह्रो छ। अह पानी पर्न सुरु भइसक्यो जस्तो लाउँछ यार, यो कुहिरोले हो कि के हो कि हो। भगवान् रक्षा गर्नुहोस्, रक्षा। यहाँ पनि पिङ हालेछ नि, यो चार पिर्के हो, यो बल्ल चमराले पिङ।
सानो रहेछ है।
यो चार पिर्के पिङ, यसैलाई लामो लामो बनायो भने आठ पिर्के हुन्छ नि। यहीँ हो अस्ति केटाहरू चाहिँ कहाँको कहाँ गयो, मैले फोन गरेँ है केटाहरूले, अब मैले त चिन्दा पनि चिनिनँ। के अरे? यहाँबाट अलिकति उता गएपछि घरमुनि भनेको ऊ हो, त्यो घरमा हो क्या हो के दुर्गे दाईको घर हो त्यो हो क्या। यहाँ प्लास्टिक लाउनु लगाइसके साथीहरूले, बाटोमा हिँड्ने यही हो क्या दुर्गे दाईको घर। यहाँबाट सहयोग गरेका यार, एउटा फोनको भरमा चाहिँ सहयोग गरिदिएर यार, मैले पनि चिनिनँ तर साथीहरूले मलाई चिनेर फोन गरे है। यहाँ राति 8 बजे अलपत्र परेर पानी परेर ओडो नल्याएर है, तर मैले फोनको भरमा चाहिँ बहिनीलाई भनेर, बहिनीको साथीहरू पढ्ने रहेछन् सँगै, धन्न बहिनीले जापान कन्ट्याक्ट गरेर, जापानबाट यहाँ कन्ट्याक्ट गरेर अनि ओडो मिलाएर अनि पठाएको यार बल्ल बल्ल साथीहरूलाई। अनि ओडो पठाएर को आधा घन्टामा त पानी बन्द भयो है। अब के गर्नु न के गर्नु, त्यत्रो गरेर सहयोग गरियो अनि पानी बन्द भइदिएपछि अनि के लाउँछ। यो पानी पर्दैन होला बेबी, किन पर्दैन भने यो कुहिरोको पानी होला जस्तो लाउँछ। यदि कुहिरोको पानी रहेछ भने चाहिँ खासै समस्या हुन्न, ढुक्क गइन्छ। अब हामी फेरि अलिकति उता गाउँतिर गएपछि चाहिँ पानी पऱ्यो भने नि यसो बसौँ भन्न नि पाइयो है। यता जङ्गलतिर त बस्ने ठाउँ नि हुन्न, भिजिन्छ पुरै। फेरि ल्यापटप छ झोलामा, त्यो हुँदाखेरि चाहिँ हजुर
हामी हिजो के यता
हामी भिजेर नि केही हुन्न कि, पानी यहाँ भिज्दै चलाउन मजा त आउँछ, तर ल्यापटप भिज्न भएन। ल्यापटप पनि छ, क्यामेराहरू पनि छ, अरू अरू इलेक्ट्रिक चिजहरू पनि छ त्यहाँ झोलामा। अनि त्यो हुँदाखेरि चाहिँ ती कुराहरू भिज्न हुँदैन। ती कुरा भिज्यो भने फेरि दुनियाँ घाटा लाउँछ, फेरि दुनियाँ खर्च। माया हजुर भन्नु न, माया माया कति राम्रो हाँसो मायाको घ्याटे, म त भुतुक्कै हुन्छु। तिमीलाई पहाडको पहिलो दसैँ कस्तो लाग्यो? टिका नलाएको दसैँ के कस्तो लाग्यो भनेको? टिका नलाउँदा खल्लो खल्लो लाग्दो रहेछ। उता चितवनतिर माइततिर खुब मिस गर्यो है बेबी, एकदम मिस गर्यौ। तर तिम्रो अनुहारमा निराशापन भनेको खासै देखिएको थिएन नि वास्तवमा भन्दा। होइन, हुन्छ नि त, पहिलो बिहेको पहिलो वर्ष वा 3 महिना पछाडि नै टिका लाउन नमिल्ने भइसकेपछि अनि खुसी खुसी नै थियो मनमा, एउटा छुट्टै के हुन्छ नि जोस थियो, उत्साह थियो, खुसी देखिरहेको थियो। जे भयो नि जसो भयो नि टिका नलाउनु पर्ने एउटा थियो कि, तर आत्तिए जस्तो चाहिँ केही देखिएको थिएन है माया, किनभने काममा बिजी भइराखेर हो क्या होइन। काम गरेको गरेर बिजी भएर कतै सोच्न नि भ्याएन बिचरा। मायाले कहिल्यै यसरी काम गरेको थिएन होला, घर टाल्ने लिप्ने रङ लाउने बाबा बाबा बाबा। अहिले त खुब गर्यो काम मायाले, मलाई नि खुसी लागिरहेको थियो। हो यसरी खटेर काम गर्ने मान्छेले जहाँ गएर पनि काम गर्न सक्छ, विदेशै गए पनि मर्दैन यति काम गरेपछि, खटेर काम गर्न सक्ने भएपछि भन्ने खुसी लाग्यो क्या। ल हामी फाइनल्ली बग्रेक आइपुग्यो। हजुर यताको साइड अलिक खुल्ला रहेछ है। यहाँबाट पोखरा नगरपालिका सुरु हुन्छ, पोखरा महानगर। हजुर आज आउनुभएको दिदी घर यहीँ मुनि हो, एरिया मुनि, यहाँ मुनि। यो हाम्रै दिदीहरूको थापाहरूको कुल पूजाको उस हो यो। कुल मन्दिर। हजुर
हाम्रो घरतिर
ए त्यो त ध्यानै भएन, 1 घन्टा बस्दाखेरि के कुरा हुन्छ र। हजुर
पाहुना भएर
के
पाहुना भएर
तिमी पाहुना भएर जाने बेलै भएन त, कता जानु त नि मलाई कसैकै जान मन लाग्दैन, त्यही भएर हो कि। अब कसैकहाँ बोलायो भने वा जानै पर्ने भएदेखि गइन्छ, नत्र भने त्यस्तो मलाई कसैकै जान मन लाग्दैन क्या। यो एकदम उस खोइ के हो यो घर यत्रो एक हप्ता भनेको 8 दिन बसियो। म त 8 दिनभन्दा पनि धेरै घरभन्दा नि उता चितवनतिर गएँ बिहामा है, म त धेरै दिन भयो नि बिदा बस्नु लागेको त। कहिलेबाट बिहिबार, शुक्रबार, बुधबारै हो म दिउँसोबाट बिहानबाट हिँडेको है, क्लास गरेर आएर अनि त्यस पछाडि हिँडेको हिँडेँ। अनि उता रमाइलो गरेर आएर अनि घर आइयो, घर आएर पनि रमाइलो भयो। अनि त्यस पछाडि त आज घरमा छोडेर आउँदाखेरि त कस्तो नरमाइलो लाउँदो रहेछ, घरै बस्न पाए हुन्थ्यो। भोलिदेखि जागिर सुरु, भोलिदेखि पढाइ सुरु, भोलिदेखि के के सुरु, जिन्दगानीको स्ट्रगलिङ। मम्मी बाबाको काखमा बसेर खान पाउनु त एकदम भाग्यमानी के, एकदम भाग्यमानी, भाग्यले भाग्यमा भए मात्रै पाइन्छ त्यस्तो कुरो होइन। अब त्यही नै यहीँ छौँ र अनि शुक्रबार शनिबार आएर खाम ल बसौँ भने नि पाइन्छ। तर त्यो मम्मी बाबाको काख अझै यति ठुलो भइयो है, अझै छोड्न मन चाहिँ लाग्दो रहेछ क्या। सँगै बसेर अझै खान पाए हुन्थ्यो, सँगै बस्न पाए हुन्थ्यो भन्ने जस्तो हुँदो रहेछ। तर के गर्ने, सिद्धान्तले नपुग्दो रहेछ। सिद्धान्तले नपुगिसकेपछि यसरी पानी पर्दा पनि घरमा सिराक ओढेर, कम्बल ओढेर, ब्ल्याङ्केट ओढेर सुत्न छोडेर यसरी चाहिँ पानी पानीमा दौडिन पर्छ। कति मजा भएको थियो है, कति न्यानो भएको थियो है सिरकमा। अघि तिमी एकछिन सुतेको थियौ नि, म त त्यहाँ भिडियो एडिट गर्दै थिएँ, तर पनि तिमी सुतेको देख्दा मलाई नि कस्तो सुत्न मन लागिरहेको थियो, न्यानो कस्तो आनन्द फिल भइरहेको थियो कि कोठामा बसेर। बाहिर जति जाडो भयो नि होइन, त्यो कोठा न्यानो है। जाडोमा चाहिँ खतरा काम लाग्ला जस्तो छ त्यो चाहिँ कोठा, न्यानो न्यानो, जाडो नि नहुने होइन। आज के राम्रो देखियो बेबी? के खै यो डाँडा काँडा, यो हरियाली हो क्या, यो बाटो। अझै घाम लगाइदिने भने यो मौसममा अलिअलि कुहिरो अनि घाम के खत्रै देखिन्छ के मौसम त आमा। झरनाहरू पनि खत्रै देखिन्छ, हरियाली। अब धान काट्ने बेला, हजुर अब धान काट्ने बेला नि आयो। यहाँ पनि सानो सानो झरना देख्न सकिन्छ। यो चाहिँ हरियाली छ आमा। अब धान काट्ने बेला धान काट्न जाने हो है तिमीले? आउँछ के रे? ए ल, धान काट्न आउली है घर, धान काट्न आउली है घर। नाइ म त उता पढ्न पर्यो। हो त्यसरी पऱ्यो भने त हामीलाई क्रिस्टीतिर प्रवेश गरियो। अस्ति मासु काट्दाखेरि चाहिँ यहाँ काट्यो अलिकति, झ्याप्प लाएर अझै सन्चो भइरहेन। के भयो बेबी, किन लामो सास फेरेको? फेरि कुहिरो सुरु भयो, कुहिरो यता आसी झन् धेरै कुहिरो रहेछ। अब पोखरातिर आउनु लाग्यो। यहाँ मुनि पनि ठ्याक्क पिङ रहेछ, पिङ त अब उता माथि पनि छ पिङ। यहाँ त यहाँ अलि बाक्लो रहेछ पिङ त, त्यो उस्तै हो, उस्तै हो। हाम्रो गाउँमा हाले जत्तिकै कोलचौरीमा हालेको थिएँ। लौ लौ लौ, के को खुसी हो माया? बा पछाडि बस्ने हाँसिदिने एक्लै एक्लै के हो? हामीलाई पनि सुनाउन हो त्यस्तो खुसीको खबर, हामी नि हाँसौँ। हामी फाइनल्ली क्रिस्टी नाच्ने चौर भन्ने ठाउँ आइयो, तर केही देखिएको छैन कुहिरोले गर्दा। यो हो कि होइन भन्नु होला, पक्कै पनि हो यो क्रिस्टी नाच्ने चौर। यो क्रिस्टी नाच्ने चौरको गेट हो यो। यता आएर पिङ पनि छ, यहाँ पिङ पनि छ। पिङ खेल्ने हो माया? खेल न। मैले तिमीलाई एउटा पिङ हल्लाइदिएको भिडियो बनाउँछु भनेको आज। कस्तो यार पानी परेर कस्तो तनाव है। तिहारमा है, तिहारमा खतरा खेल्ने है, आठ पिर्के पिङ पनि खेल्ने। ठिक छ, ठिक छ। ल हामी क्रिस्टीबाट दोपरे आइयो।
दोपरेबाट अब ओह्रालो लगाएर लागिन्छ। यो ठाउँलाई दोपरे भनिन्छ। दोपरे भन्ने ठाउँ पनि डाँडामा ठ्याक्क राम्रो राम्रै छ हेर्दाखेरि। हजुर, ए यहाँ त सुन्तला खतरा पाइन्छ, यहाँ फेरि सुन्तला खतरा हो। ल दोपरेको ओह्रालो लाग्यो। ए सुन्तला त माया कति हो कति। अब यहाँ बाटोभरि बेच्न लाग्छ नि यहाँ सुन्तला। कति किन्ने हो, सस्तोमा नि पाइन्छ। अनि त्यस पछाडि कति किन्ने हो के। यो त पोखरा पऱ्यो, यो कास्की पऱ्यो, तर स्याङ्जाको हावाले छोएको हुँदाखेरि चाहिँ यहाँ सुन्तला अलिक धेरै भएको क्या, बुझ्यौ? यता अलि बाटो सुकिलो सुकिलो रहेछ, पानी पर्छ कि भनेर डर लागिरहेको थियो। धन्न धन्न भगवान्। हजुर, सानो सानो ठुल्ठुलो नि हुन्छ नि। बल्ल अब कार्तिक अझै पानी परेर मलजल हुनलाई अझै टाइम छ नि। असोज जाँदैछ, कार्तिक आउँदैछ, अनि कार्तिक आएपछि बल्ल कार्तिकको अन्तिम अन्तिममा बल्ल सुन्तला खाने एकदम हुन्छन्। के बारेमा? ल यहाँबाट पोखरा देखिएछ है त। अब पोखरा देखियो, पुरै देखिन्छ नि। त्यही भएर Pokhara view point, Pokhara view restaurant रहेछ नि त। बाटो भिडभाड होला भनेको त रहन्छ नि त माया। आज त भिडभाड जामै होला यो बाटो त भन्ने सोचेको थिएँ, किनभने आज सब पोखरातिर फर्किने हुन्छन् होला भनेर सोचिरहेको थिएँ, तर रहन्छन्। तर यो वैकल्पिक बाटो हो, पोखरा के अरे बाटखोला भालुबाड हुँदै आउने मान्छे धेरै हुन्छन् के। आँखैले बोल मायालु, मनैले बोले जसले पो थाहा पाउँछ र। तारा रा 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 रा। किन झ्याउ लगाएको, किन झ्याउ लगायो माया? अब यता बसेर मात्रै खान पर्छ भनेर क्या। यहाँ काम गर्दा यो त भात मात्रै पकाउने हो, उता त सबै लगभग काम गर्न पर्थ्यो उता घर होइन, त्यस्तो होइन। ए अघि घर काम गर्न छुट्टै मजा आउँछ नि है, हो कि होइन? सबैजना हुँदाखेरि होइन, सबैजना मिलेर काम गर्दाखेरि मजा आउँछ काम गर्न, गाउँमा काम गर्न मजै आउँछ, सही हो।
चाल्ने बाटो
यो पुल अब त्यो भत्काउनु लागेको हुन् क्या। पहिला यहाँ पुल थिएन, पहिला तल खोलामा ढलान गरेको थियो, त्यही खोलै खोलैमा होइन, ढलान गरेर हेरे यस्तै। अनि त्यहाँबाट चाहिँ अनि खोला तर्न सक्दा बाइक तरिन्थ्यो, त्यहाँ बाइक तर्ने बाटै थियो। अहिले भत्काएका हुन् कि अटो भत्काउनै लागेका हुन् अब। ल ल हामी फुस्रे खोलाको पुल, यसलाई फुस्रे खोला नै भन्छ होला होइन, फुस्रे खोलाको पुल तरियो जस्तो लाग्छ। यो फुस्रे खोला हो कि उता फुस्रे खोला थाहा भएन, बिर्सिएछ क्या, बोर्ड हेर्नै बिर्सिएछ। ल हामी यो उकालो लाग्दैछौँ है, फुस्रे खोलाको उकालो। 4 बजेको बस होला यो, मटिखान जाने गाडी हो कि उता दोपहरे जाने गाडी हो पनि। ल गाइज फाइनल्ली हामी पोखरा आइपुग्यो। छोरेपाटा ननिसिन्छ।
अगाडि
अब बाटो खासै नराम्रो, खासै होइन कि कति कतै पनि बिग्रेको छैन, च्याट्टै।
छिटो खैतिर क्यामेरा त।
अब ऊ गाडी पनि ठ्याक्क छोरेपाटा निस्किँदै। ल ओ यार कता हो यो बत्ती बल्दैन त, के हो त यो साइड लाइट त बल्दैन त। ओके कहिले बोल्छ कहिले बोल्दैन, अहिलेसम्म बोलिरहेको थियो, लेफ्ट बोलिरह होइन, राइट चाहिँ बोले छैन, त्यहाँ केही न केही पक्कै भइरह। र हामी छोरेपाटा डेभिस पलतिर लागियो। अब गाइस है एकदम पोखरा मस्तसँग आइयो। यी दसैँको माहौल भन्दा नि अहिले चाहिँ एकदम दसैँको माहौल हटिसकेको अवस्था छ, किनभने अब मान्छेहरूको चहलपहल पोखरा बजारमा बढी बढ्दो छ। त्यो हुँदाखेरि अब आउनुहोस्, धन्दा नमानिकन सर्टकट बाटो गौडे हुँदै बाठोलादेखि गौडे हुँदै एसपी हुँदै ठ्याक्क पोखरा निस्किनुहोस्। च्याप्प लाएर चाहिँ अनि यो के गर्नुहोस् भने चाहिँ लाइक हान्न नबिर्सिनु होला। कस्तो ला भयो दसैँ, दसैँ पनि एकदम होइन राम्रो भएको भए वा नराम्रो भए मान्नु भयो कस्तो हुन्छ त्यसलाई चाहिँ कमेन्ट पनि हान्नु होला। अनि ड्याङ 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 लाएर अनि त्यस पछाडि चाहिँ अनि ट्याक्क लाएर अनि यसरी सेयरको बटन पनि गर्नु होला, अरूलाई यो बाटो पनि देखाउनु होला, यो बाटो सर्टकट छ भनेर। अनि त्यसपछि फेरि अर्को के गर्नु पर्यो भने सब्सक्राइब गर्नु भएन भने सब्सक्राइबमा ठ्याक्क सब्सक्राइब गर्ने, अनि फेरि यता घन्टी पनि बजाउने। अनि म भिडियोहरू हाल्छु। अब जहाँको भिडियो भए पनि, अब भिडियो खासै राम्रो नभए पनि यसो हेरेर माया गरिदिनु होला। ल धन्यवाद, आजलाई अब यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, see you.